रोशना,
के चिज गरेर
सुन न।
आमामामा, बोली पनि कत्रो यहाँ त।
उहाँ पो मेरो ठुल्ठुलो स्वर हुन्थ्यो त, अब यहाँ आएपछि त अलिकति सानो स्वरले एकदम सभ्य भएर बस्नु पऱ्यो नि त नि।
यहाँ त रोशना, उहाँ त जलगैडा भैँसी।
सानो स्वरले बोल न रोशना, किन ठुलो स्वरले कराइरहेको?
यहाँ मेरो घर हो नि त, फेरि यहाँ चाहिँ मेरो
फेरि उता गएपछि त फेरि मैले बाँधेर पिट्छु नि।
पिर्छ। लु भन मम्मीलाई।
त्यो सुन, अहिले त खाना हाल्दाखेरि यसो तरकारी अलिकति बढी हाल्दै, म चाहिने चाहिने भन्छ, तै पनि झ्याप्प हालिहाल।
बेजती त्यो मम्मीलाई, मम्मी अलिकति हालिदिनु भन्दा के भयो त?
होइन कि यसो तिमीले हाल्दा नि घिउ हुन्छ नि, त्यहाँदेखि घिउ एक चम्चा टक्क दिइहाल।
आमामामा, ला ला, यहाँ खाना चाहिँ मलाई घर यति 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 यति।
फेरि हेर न ठुल्ठुलो स्वरले।
आमामा, मेरो घरको चामलै सक्यो यति। मैले नि मम्मी यति त खानुहुन्न ज्वाइँ सबलाई धेरै हुन्छ धेरै हुन्छ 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 बढी हुन्छ भन्छ।
हुन्छ, म नि बाहिर गएर खान्छु त्यसो भने त।
यहाँ आएर बाहिर जानु न, के सोच्नुहुन्छ मम्मी?
अनि खाने टन्नै खानु पाएपछि के गर्ने?
मम्मी ज्वाइँले यति खानुहुन्छ कि बिहानदेखिबाट डाइरिया भयो भन्छु।
नाटक हो नि त फेरि मैले हेर्नुहोस् न, उता गएपछि म फेरि खानै नदिकन बाँधेर राख्छु नि।
स्वर कत्रो तपाईँको आज, स्वर कत्रो भने।
सुन न दिदी,
आमामामा, भैँसी भन्नु, भैँसी जलगैडा सुहाएन। मेरो घर आएपछि चाहिँ बुढी बुढी यस्तो, म त सधैँ यहीँ भनेको, अब यस्तो रूप दिएन।
फेरि हेर न, मैले भने मलाई त्यो ठ्याक्क त्यो अचार सचार सट्ट बनाऊ, त्यो टमाटरको अचारहरू बनाऊ, त्यो काउलीको तरकारी मिठो बनाएर भन्छ,
मैले सादा दाल भात तरकारी खाँदा पनि यति खाएँ, आज मैले जानेछु।
खानु पऱ्यो नि त भनेको त्यो।
यहाँ त मुसु, यहाँ त मुसु, उहाँ त ए रोशना रोशना सुनिन भने ए भैँसी।
अब गयो तिम्रो, अब चाहिँ पख भने जानेछु।
आज असली रूपमा आउने कि मान्छेहरू अलि त्यो मम्मीको छेउमा राख्नुपर्छ
मेरो त्यो कपाल सपाल मिलाएर पटाइदिएर आएको
यहाँ। अब त्यसरी भन्यो, यसरी मेरो पो घर हो। तपाईँहरूलाई भनेपछि तपाईँहरूलाई होइन, हामी तपाईँहरूको घरमा सधैँभरि बस्दा पनि हामीलाई बोर नहुने होइन, आफ्नै घर जसरी बस्नुपर्ने। तपाईँलाई होइन एक दिन एक दिन एक दिन मसँग यहाँ मेरो यहाँ यतापट्टि बस्नु पर्दाखेरि होइन टिक्न नसक्ने होइन त।
अब कुरा बुझ न तिमी पनि।
आमामामामा, कस्तो उकुस मुकुस हुँदो रहेछ, उकुस मुकुस हुँदो रहेछ।
ल ल, अब धेरै हल्ला नगर, त्यो छिटो मैले भने काम गरिहाल, छिटो भने ल।
ए आज त हल्ला पनि नगर, हिजोसम्म त कति बेला
म त म यहाँ सुतेर यसो मोबाइल चलाएर बसिरहेको ठ्याक्क त्यो तिमी त्यहाँ खाना खान जाऊ, किचनमा गइहाल न, छिटो जाऊ भने, छिटो भन्छ छिटो फेरि
कहाँ गयो त्यो स्वर ल्याउनु न, त्यो स्वर जान्छु म त। भन्ने मम्मी, भन्ने मम्मी आज ज्वाइँलाई यस्तो पेट दुख्यो।
म त गएँ।